जापानको यो गर्मी साँच्चै असह्य हुँदैछ। हरेक दिन घामले गिज्याइरहे जस्तो आभास हुन्छ। त्यसैले आज म शीतलता खोज्न हरियालीको काखतिर हिँडेँ। यो सहरको कोलाहल छोडेर म पुगेँ एउटा शान्त जङ्गलमा। अर्कै मिठास छ। उपर हेर्नुहोस्, रुखले पनि पानी बर्साइरहेको छ। यो दृश्य साँच्चीकै राम्रो लाग्यो मलाई। र यो रुखबाट बर्सिएको पानीमा मलाई रुझ्न मन पर्यो र अब म त्यतातिर लागेँ। आहा, निकै शीतल भयो। घाम अलिकति कमजोर देखियो। झलझली हरियो बोटबीचमा म एक्लो यात्रु। क्यामेराले कैद गरेका यी दृश्यहरू केवल दृश्य होइनन्, मेरो शान्तिको खोजी हुन्। यति बेला म एउटा पार्कको एक छेउमा हरियो रुखको छायामा बनेको यो सानो टहरोमा आइपुगेको छु। ढुङ्गे फर्स, काठले छाएको छानो अनि दायाँ बायाँ खुल्ला हावाले भरिएको यो ठाउँ, आहा, साँच्चै रमणीय छ। साँच्चै यो ठाउँ बगिरहेको समयसँग केही बेर थामिएर बाँच्न सिकाउँछ। म यति बेला यहीँ बसेको छु। एकछिन यहीँ आराम गर्दैछु, शीतल हावाको स्पर्श लिँदै अनि वरिपरिका हरिया दृश्यहरूमा हराइरहेको छु। हरियालीको बीचमा यस्तो शान्त सफा पानीको तलाउ र तलाउभित्र रङ्गीचङ्गी कोही माछाहरू, जस्तो लाग्छ यी माछाहरूले पनि यो गर्मीमा शीतलता खोजिरहेका छन्। पानीको हल्लिएर बनिएको चमक र माछाको बिस्तारै बग्दै गएको चाल, यो केवल दृश्य होइन, आत्मालाई शान्त पार्ने एउटा सङ्गीत जस्तै हो। जीवनमा कहिलेकाहीँ भिडबाट टाढा भएर यस्तो ठाउँहरूमा पुग्न जरुरी हुन्छ जहाँ हावा पनि गम्भीर लाग्छ अनि पानीको आवाजले मन बोल्न थाल्छ। आजको यो छोटो यात्रा अत्यन्तै रमाइलो भयो, मन निकै शान्त भयो। तपाईँ पनि कहिलेकाहीँ थाक्नुभयो भने यस्तो ठाउँमा आउनुहोस्। शान्तिको स्वाद शब्दले होइन, आत्माले बुझिन्छ। धन्यवाद साथ दिनुभएकोमा। फेरि भेटौँला अर्को यात्रामा, अर्को अनुभूति लिएर म फेरि पनि उपस्थित हुनेछु। तबसम्मको लागि शान्त रहनुहोस्, मजाले खुसीले जिउनुहोस्। धन्यवाद।
बिर्सने छैनौँ।